रक्सी शाकाहारी कि मांसाहारी, जान्नुहोस् तथ्य। रक्सी शाकाहारी हो या मांसाहारी भन्ने सवाल निकै अन्यल पार्ने खालको छ। रक्सीबारे धेरैको धारणा पनि भिन्न भिन्न देखिन्छ। सबैलाई थाहा छ, अधिकांश रक्सी फलफूल तथा खाद्य पदार्थको रसबाट बनाइने गर्दछ। अधिकांश रक्सी बनाउने प्रक्रिया सडाएर किरा पार्ने हुन्छ। सफा सुग्घर हुने मान्छेलाई यो प्रक्रिया निकै घिन लाग्ने खालको पनि छ। रक्सीमा अल्कोहल हुन्छ, जहाँ अल्कोहलको प्रयोग 2-3 तरिकाले गरिन्छ, जसको प्रयोगबाटै रक्सीको रङ र स्वाद फेरिने गर्दछ। सबै रक्सीहरू भने एकै प्रक्रियाबाट भने बनाइँदैन, जसमा मिसाउने पदार्थ पनि भिन्न भिन्नै हुन्छ। सबै रक्सीमा एकै प्रकारको कुराहरू पनि प्रयोग हुँदैनन्। रम, व्हिस्की, भोड्का र ब्रान्डी जस्ता रक्सीहरूलाई डिस्टिल्ड स्पिरिट मानिन्छ, तर वाइन र बियर बनाउने प्रक्रिया भने करिब उस्तै उस्तै हुन्छ, जसमा माथि भनिए जस्तै फलफूललाई सडाएर किरा पारेर तयार गरिन्छ, जसलाई तपाईँ मांसाहारीको श्रेणीमा पनि राख्न सक्नुहुन्छ। तथापि यी कुराहरू बनाउने प्रक्रिया भने निकै व्यवस्थित रूपमा नै गरिएको हुन्छ। मांसजन्य रक्सीमा कार्बोहाइड्रेट हुँदैन भने फलफूलजन्य रक्सीमा कार्बोहाइड्रेटको प्रयोग अनिवार्य छ।